म 80-82 वर्ष भएँ।
82 वर्षपछि तपाईँको कान्छो छोराले बिहे गर्नु।
यस्तो अवस्थामा मैले छोराको बिहे गर्न पाएँ। धेरै तर्पी तर्पिकन म बसेको थिएँ।
गर्न नपाएर अब त्यसै जान परेको भए मलाई कस्तो असन्तुष्टि हुन्थ्यो, सन्तोषी छु म।
माइलो छोराले एउटा क्यासेट किनेर लिएर आएछ, अनि त्यसमा क्यासेटले गीत भन्दाखेरि म रोइछु।
हजुर हजुर
अनि त्यस अवस्थामा मेरो आमाले यस्तो चिन्ता गर्नुभयो भने म यस्तै गरी गीत भनेर गायकार हुन पाएदेखि कति खुसी हुन्थेँ भनेर उसले भनेको हुनाले लु इच्छा छ भने गर बाबु भनेको थिएँ, उसले गरेरै देखायो।
हजुर
म जस्तो लुम्राको छोरो त्यहाँसम्म पुग्दा खुसी छु म।
हजुर, खुसी हुनुहुन्छ है।
पहिला त्यही अब सेनामा भर्ना भएँ, बन्दुकी काम गरेँ, पिल्सिङ पकाएर आएँ।
बुवा नमस्ते, आमा नमस्ते,
नमस्ते,
नमस्ते।
सन्चै हुनुहुन्छ आमा?
सन्चै हुन्छ।
सन्चै।
हामी तपाईँको घरमा आएका छौँ यति बेला होइन, काठमाडौँदेखि धेरै टाढा रहेछ यहाँ, बाटो पनि त्यस्तै।
हजुर हजुर
अनि तपाईँको कान्छो छोराको बिहेमा आएको हामी है।
हजुर,
तपाईँहरू धेरै बुढेसकालमा कान्छो छोराको बिहे गर्नुभएको छ, कस्तो महसुस भएको छ बुवा?
मलाई बहुत खुसी लागेको छ। गर्न नपाएर अब त्यसै जान परेको भए मलाई कस्तो असन्तुष्टि हुन्थ्यो, सन्तोषी छु म।
के भन्नुहुन्छ छोराले अहिले अब यति धेरै बुढो हुनुभएको छ होइन, कति वर्ष हुनुभयो बुवा?
म 80-82 वर्ष भएँ।
82 वर्षपछि तपाईँको कान्छो छोराले बिहे गर्नुभयो, बिहे हेर्नुभयो तपाईँले आफै आफ्नै हातले गरिदिनु भएको छ होइन। छोराले के भन्नुहुन्छ यो उमेरमा?
छोराले धेरै राम्ररी म पाल्छु भनेको छ, अब राम्रोसँग जगेर्ना गरिराखेको छ, धेरै राम्रो।
अनि उहाँ त गीत पनि गाउनुहुन्छ होइन, प्रायः काठमाडौँतिरै बस्नुहुन्छ अहिले बिहे।
हजुर, काठमाडौँ बसे पनि बर बिरामी हुँदाखेरि हेल्प आउँछ, हेल्प गरिराखेको छ उसैले।
हजुर आउनुहुन्छ यहाँ। अनि छोरालाई अब यो उमेरमा बिहे गर्दाखेरि होइन, अब बुढेसकालको सहारा, अब कान्छो छोरो बिहे गर्नुभएको छ, छोरा अब फेरि अब फर्केर काठमाडौँ जानुहुन्छ होला होइन, फेरि यहाँ त अब बुढाबुढी अब आमा र बुवा मात्रै बस्नुहुन्छ होइन।
जान्छ। हजुर,
अनि के भन्नुहुन्छ छोराले अब यत्रो वर्षपछि बिहे गर्दाखेरि छोराले बुहारीलाई उतै काठमाडौँ लिएर जान्छु भन्नुहुन्छ कि यहीँ राख्छु हजुरको साथमा राख्छु भन्नुहुन्छ कि के भन्नुहुन्छ?
अब उनीहरूको निर्भर हजुर, मसँग बस पनि भन्दिनँ, उहीँ लिएर गए पनि मलाई उ छैन, यहाँ राख्दै पनि म झन् खुसी छु।
हजुर हजुर
साथमा लिएर गएर आजको युगका केटाकेटी चढेर ग्राउन्डमा घुम्न खोज्छन्, म त्यसैमा पनि सन्तोष छु।
हजुर। अनि आमालाई कस्तो महसुस भइरहेछ आमा छोराले बिहे गर्दाखेरि?
म एकदम खुसी छु, म एकदम खुसी छु।
हजुर
अहिले यस्तो अवस्थामा मैले छोराको बिहे गर्न पाएँ। धेरै तर्पी तर्पिकन म बसेको थिएँ, एकदम खुसी लाग्यो।
हजुर
अब उनीहरूको दुई दम्पति छुटाउन मलाई कुनै ऊ छैन, मन छैन।
हजुर हजुर
अब म दुःख सुख गरेर बस्छु। बिरामी भएको बेलामा, नसकेको बेलामा उनीहरूको सहायता पाऊँ, त्यतिमै म खुसी छु।
हजुर। अनि तपाईँको कान्छो छोरा अहिले बिहे गर्नुभयो, तपाईँको कति भाइ छोरा छोरी कति हुनुहुन्छ तपाईँहरू?
मेरा 4 भाइ छोरा, 3 छोरी, 7वटा बच्चा मैले हुर्काएँ, तर 7वटाकै बिहेदान गरेँ।
हजुर हजुर। अहिले कान्छो छोराको अन्तिम बिहे गर्नुभयो लास्टमा होइन।
अहिले कान्छो छोरा अन्तिम बिहे गरेँ अहिले मैले।
अनि कान्छो छोरा गीत पनि गाउनुहुन्छ, उहाँ गायक भनेर सबैले चिन्नुहुन्छ उहाँलाई होइन। सानोमा कस्तो हुनुहुन्थ्यो उहाँ?
सानैदेखि पहिले फर्स्टमा माइलो छोराले एउटा क्यासेट किनेर लिएर आएछ, अनि त्यसमा क्यासेटले गीत भन्दाखेरि म रोइछु।
हजुर हजुर
अनि त्यस अवस्थामा मेरो आमाले यस्तो चिन्ता गर्नुभयो भने म यस्तै गरी गीत भनेर गायकार हुन पाएदेखि कति खुसी हुन्थेँ भनेर उसले भनेको हुनाले लु इच्छा छ भने गर बाबु भनेको थिएँ, उसले गरेरै देखायो।
हजुर। गर्नुभएको छ, राम्रो गर्नुभएको छ होइन, गीत पनि गाउनुहुन्छ।
राम्रो गरेको छ।
अनि आमाहरूलाई गीत गाउन आउँछ कि आउँदैन? आमा
अलिअलि गीत गाउँथेँ ऊ बेलामा, अब मलाई केही आउँदैन, आउँदैन।
आउँदैन। अनि बुवा पनि साथमा हुनुहुन्छ होइन। अब यति धेरै सन्तानहरूको बिहे गराइसक्नु भएको छ बुवाले पनि। अब यो उमेरमा अब बुढेसकालको सहारा अब कान्छो छोरोको बिहे पनि गराइदिनु भयो अनि आफ्नै हातले। अनि बुवाले के भन्नुहुन्छ छोराहरूले अब यत्रो अब प्रगति गरिरहँदाखेरि, गायक बनिरहँदाखेरि, गीत गाइरहँदाखेरि तपाईँलाई कतिको सुनाउनुहुन्छ छोराले गीत गाए?
मलाई बहुत खुसी लागेको छ। नेपाल अधिराज्यभर अब विश्वभरै पनि प्रख्यात हुँदाखेरि म जस्तो लुम्राको छोरो त्यहाँसम्म पुग्दा खुसी छु म।
हजुर खुसी हुनुहुन्छ है।
अनि तपाईँको त अब जेठो छोरा पनि हुनुहुन्छ, माइलो छोरा पनि यहीँ साथमै हुनुहुन्छ होइन।
हजुर
अहिले अब कान्छो छोराको बिहेमा सबै परिवार भेट भयो, सबै आउनुभयो होइन।
भयो,
अब एउटा यो अन्तिम बिहे भएर पनि होला कान्छो छोरा सबैले माया गरेर पनि सबैजना दाजुभाइ दिदीबहिनीहरू आएर सहयोग गर्नुभयो होइन।
सहयोग पाइयो, सहयोग पाइयो, राम्रोसँग बिहे गरियो, मलाई त्यति नै खुसी छ।
हजुर
अब योभन्दा अगाडि मलाई बिचमा गएदेखि त्यसको घिरघिरो बस्न्थ्यो, अब मलाई आनन्द भएको छ।
हजुर, आनन्द भयो। अब हामी अन्तिममा छौँ बुवा, अब धेरै कुराकानी गऱ्यौँ हामीले हजुरसँग, तपाईँको छोराको बिहे खान आएको हामी होइन, बिहे पनि खाइयो, खुसी लाग्यो, हजुरसँग भेटघाट भयो, चिनजान भयो होइन। अब अर्को वर्ष अब कुनै बेला बाटो पऱ्यो भने आउँला हामी यो ठाउँमा घुमाउँला।
हजुर
अब त्यति बेलासम्म तपाईँ हुनुहुन्छ हुनुहुँदैन, एउटा समय संजोगले भेट भएको छ यति बेला होइन।
उनी भगवान्को खटन हो।
हजुर
म काठमाडौँ जाँदाखेरि कुनै भेटघाट होला गएँ भने, होइन भनेदेखि तपाईँसँग उहाँदेखिको मान्छे भेट्दाखेरि मलाई ठुलो गौरव लागेको छ
हजुर हजुर हजुर। अब आँखामा पनि आँसु झार्नु भएको छ बुवाले होइन, पुरानो दिनहरूलाई सम्झिनु भयो होला, दुःखको कुराहरू होइन। अब अहिले यो छोराहरूको उमेर अब बिहे गर्ने भइसक्यो, यस्तो बुढेसकालमा हुनुहुन्छ होइन। नरुनुहोस् बुवा, हामी छौँ तपाईँहरूको साथमा। अब अहिले हामीले केही गर्न नसके पनि तपाईँहरूको लागि होइन, छोराहरू हुनुहुन्छ, भर्खर बिहे गर्नुभएको छ, बुहारी ल्याउनु भएको छ, उहाँले पनि तपाईँहरूलाई बुढेसकालको सहारा बन्नुहुनेछ पक्कै पनि होइन। तपाईँ हजुर
भन्ने आशा नै छ। म गरेका राखेका छन्, गर्लान् भन्ने आशा पनि छ।
हजुर
त्यसमा मेरा छोराहरूले कुनै नजायज कुरा यति बेलासम्म बोलेका पनि छैन। मैले दुःख सुख गरेर हुर्काएका बच्चाहरू हुन्, ठाउँ ठाउँमा आफू आफू चरेका छन्, दुःख पनि छैन। मैले जे गर्ने दुःख मैले गरेँ।
हजुर। अनि बुवा अहिले अब पहिला यति धेरै सन्तानहरू जन्माउनु भएको छ, हुर्काउनु भयो होइन, कसरी हुर्काउनु भयो बुवा? पहिला जागिरी गर्नुहुन्थ्यो कि अब पहिलाको जमानामा त अब होइन?
पहिला त्यही अब सेनामा भर्ना भएँ, बन्दुकी काम गरेँ, पिल्सिङ पकाएर आएँ।
हजुर
त्यही हो सहारा भन्ने मेरो। यो ठाउँको अब विकट ठाउँ हो, यो विकट ठाउँमा बसेर 6-7वटा भुरा हुर्काउनलाई अलिअलि शिक्षा दिन पनि गाह्रै भयो होला।
हजुर हजुर।
राम्रोसँग चरेका छन्, राम्रोसँग पखेटा हुर्काएँ।
कति वर्ष जागिरी खानुभयो बुवा सेनामा?
17 वर्ष 6 महिना खाएँ।
17 वर्ष छ महिना। अहिले रिटायर हुनुहुन्छ, रिटायर भएर आउनुभयो
36 सालमा मैले छोडेको।
36 सालमा सोध्नु भएको भनेपछि तपाईँले त्यति बेला अब छोराछोरीलाई हुर्काउनलाई होइन, पढाउनलाई लेखाउनलाई अब जागिरी गर्नुभयो, अहिले रिटायर भएर बस्नुभएको छ, बुढेसकालले छोइसक्यो अब होइन। अब
छोइसकेँ, पुरै छोयो। अब मेरो भर भन्ने त्यति हो। त्यही तलबको भरमा 80 रुपियाँ तलब लिएर आएको थिएँ, त्यसैको भरमा छोराछोरीलाई दुःख सुख गरेर यहाँसम्म पुर्याएँ।
हजुर हजुर,
अब उनीहरू चरिरहेछन्, मलाई खुसी छ।
खुसी हुनुहुन्छ। हुन्छ बुवा, समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। हामी फेरि फेरि तपाईँहरूसँग यसरी कुरा गर्ने जमर्को गर्नेछौँ होइन, मौका मिल्यो भने फेरि आउनेछौँ।
भगवान्ले ईश्वरले दया गरिदिएदेखि भेटघाट भइरहोस्।
हजुर। अनि अन्तिममा आमा के भन्नुहुन्छ? अन्तिममा छौँ हामी होइन, छोरालाई के भन्न चाहनुहुन्छ, बुहारीलाई के भन्न चाहनुहुन्छ?
म छोरालाई पनि अब सबै कुराको सन्तोष दिन चाहन्छु, बुहारीलाई पनि सन्तोष दिन चाहन्छु। उनीहरूलाई म कुनै गाइड गर्न सक्दिनँ है।
हजुर
उनीहरू फेरि घुमुन् डुलुन् चरुन् कमाउन् जमाउन्, म त्यसैमा खुसी छु।
हजुर
एउटा कति भने बिरामी भएकामा हेरचाह गरून्। म सबै छोराहरूलाई आयस त देऊ, खान पाएन लाउन पाएन भन्दिनँ। उनीहरूको भरिपूर्ण होस्, उनीहरूको सबै चार भाइ छोरा मेरा, चारवटी बुहारी मेरा, उनीहरू नाति नातिना मेरा सबैलाई राम्रो होस्।
हजुर।
म त्यसै सन्तोक छु, म त्यसै खुसी छु।
हुन्छ आमा, हामी छुट्टिन्छौँ यति बेला, फेरि फेरि कुरा गर्ने मौका मिल्यो भने कुराकानी गर्नेछौँ। नमस्ते आमा।
हस्।